भट्टीमा पोल्नका लागि तयार पारिएका लाखौं मूल्यका इँटा पानीले नष्ट गरेपछि सञ्चालकहरू चिन्तित बनेका छन्। पाल्पाको रामपुर नगरपालिका 8 बहराटारमा 3 जना युवाले संयुक्त रूपमा सञ्चालनमा ल्याएको रामपुर इँटा उद्योगमा मात्रै 9 लाख बढी काँचो इँटा क्षति भएको छ। पोल्ने तयारी अवस्थामा राखिएका इँटासँगै भट्टीको मुख्य भागमा पनि क्षति हुँदा 60 लाख बराबरको क्षति पुगेको सञ्चालकहरूको भनाइ छ।
दुःख लाग्यो। हुनसक्छ यसमा पनि केही सरकारको पनि ध्यान आकर्षण त होला, केही गर्न खोजेको मान्छेहरूलाई, युवाहरूलाई केही सहयोग गरौँ भन्ने खालको वातावरण त मिल्ला।
हामी 4 महिना अगाडिदेखि लगानी गरेर होइन, 1.5 करोडको लगानी अनुमानित लगानीसहित काम अगाडि बढाएको थियौँ। हामी 3 जना पार्टनर भएर।
झन्डै 8.5 लाखदेखि 9 लाखको हाराहारीमा पोल्नको लागि तयारी भएको इँटाहरू हामीसँग स्टक रहेको थियो र हिजो शुक्रबार रातिको वर्षाले त्यो पूर्ण रूपमा हाम्रो क्षति भएको छ।
यसैगरी बाँकेका इँटा व्यवसायीहरूले पनि वर्षातका कारण करोडौं मूल्य बराबरको क्षति बेहोरेका छन्। बेमौसमी परेको पानीले इँटा व्यवसायीहरूलाई ठूलो नोक्सानी बेहोर्नु परेको हो। व्यवसायीले खुला आकाश मुनि राखेका इँटा वर्षाले काम नलाग्ने बनाएको छ।
कच्चा पदार्थ करीब 25 लाख रुपया के बराबर।
और इका ईटा संग है तो देखत है कि नहीं?
देखत है, लेकिन अब संघ वाले का करते हैं, का नहीं करते हैं।
बाँके जिल्लामा मात्रै 2 करोडको इँटा क्षति भएको छ भने लागत 5 करोड रुपैयाँ बराबरको क्षति भएको हो। झरीले जानकी गाउँपालिकामा रहेको जय नेपाल इँटा उद्योगमा 20 लाख मूल्यको इँटा क्षति भएको र लागत 30 लाख बराबरको नोक्सानी भएको छ।
इँटा पाथेर पकाउनको लागि सुकाएर राखिएको काँचो इँटा 50वटा उद्योगमा टेन्टेटिभ हामीले डाटा लिँदाखेरि 2.5 करोड भनेपछि बढीमा कुनै उद्योगमा 20-25 लाख र कुनै उद्योगमा 3-4 लाख सम्मको क्षति सबै उद्योगमा भएको छ।
इँटा नोक्सानीले इँटाको मूल्य बढ्नुका साथै ग्राहक मर्कामा पर्ने भएका छन् भने अकस्मात परेको पानीले इँटा उद्योगीहरूलाई चिन्तित बनाएको छ।